क्षितिज बारी सक्छस् र लान, आइज बतास उडाएर लैजान। कति मुटु दुखे मेरा, कति आँसु झरे, तिमीलाई पाउन सकिन यही भाग्यको दोष होला, विधाताले लेखेको पुरा हुन्छ अरे। आइज बतास उडाएर लैजान। कति मुटु दुखे मेरा, कति आँसु झरे, तिमीलाई पाउन सकिन यही भाग्यको दोष होला, विधाताले लेखेको पुरा हुन्छ अरे। विधाताले लेखेको पुरा हुन्छ अरे।
हे जाला मलाई आँसु नरोकियोस्, धुवाँ बनी उसै ठोकियोस्। कति मुटु दुखे मेरा, कति आँसु झरे, तिमीलाई पाउन सकिन यही भाग्यको दोष होला, विधाताले लेखेको पुरा हुन्छ अरे। आँसु नरोकियोस्, धुवाँ बनी उसै ठोकियोस्। कति मुटु दुखे मेरा, कति आँसु झरे, तिमीलाई पाउन सकिन यही भाग्यको दोष होला, विधाताले लेखेको पुरा हुन्छ अरे। विधाताले लेखेको पुरा हुन्छ अरे।
भाँसिस दैव म उड्ने पखेटा, हजार जुनी उनीसँग भेटा। कति मुटु दुखे मेरा, कति आँसु झरे, तिमीलाई पाउन सकिन यही भाग्यको दोष होला, विधाताले लेखेको पुरा हुन्छ अरे। आउने पखेटा हजार जुनी उनीसँग भेटा। कति मुटु दुखे मेरा, कति आँसु झरे, तिमीलाई पाउन सकिन यही भाग्यको दोष होला, विधाताले लेखेको पुरा हुन्छ अरे। विधाताले लेखेको पुरा हुन्छ अरे।
नर्कै लैजा तै त होला नि, चापी ल्याइदे स्वर्गको गेटमा नि। कति मुटु दुखे मेरा, कति आँसु झरे, तिमीलाई पाउन सकिन यही भाग्यको दोष होला, विधाताले लेखेको पुरा हुन्छ अरे। तै त होला नि, चापी ल्याइदे स्वर्गको गेटमा नि। कति मुटु दुखे मेरा, कति आँसु झरे, तिमीलाई पाउन सकिन
दैव तडपाउँछस् कति दिन, याद नपठा बचाउँछस् जति दिन। कति मुटु दुखे मेरा, कति आँसु झरे, तिमीलाई पाउन सकिन यही भाग्यको दोष होला, विधाताले लेखेको पुरा हुन्छ अरे। तडपाउँछस् कति दिन, याद नपठा बचाउँछस् जति दिन। कति मुटु दुखे मेरा, कति आँसु झरे, तिमीलाई पाउन सकिन यही भाग्यको दोष होला, विधाताले लेखेको पुरा हुन्छ अरे। विधाताले लेखेको पुरा हुन्छ अरे।
आँधी आयो उडायो आस मेरो, केले रोक्यो एक मुठी सास मेरो। कति मुटु दुखे मेरा, कति आँसु झरे, तिमीलाई पाउन सकिन यही भाग्यको दोष होला, विधाताले लेखेको पुरा हुन्छ रे। उडायो आस मेरो, केले रोक्यो एक मुठी सास मेरो। कति मुटु दुखे मेरा, कति आँसु झरे, तिमीलाई पाउन सकिन यही भाग्यको दोष होला, विधाताले लेखेको पुरा हुन्छ रे। विधाताले लेखेको पुरा हुन्छ रे।
चल्न छोडे मुटुको ढुक ढुकी, उनको ठाउँमा म पनि पुग्छु कि। कति मुटु दुखे मेरा, कति आँसु झरे, तिमीलाई पाउन सकिन यही भाग्यको दोष होला, विधाताले लेखेको पुरा हुन्छ रे। मुटुको ढुक ढुकी, उनको ठाउँमा म पनि पुग्छु कि। कति मुटु दुखे मेरा, कति आँसु झरे, तिमीलाई पाउन सकिन यही भाग्यको दोष होला, विधाताले लेखेको पुरा हुन्छ अरे।
तिमीलाई पाउन सकिन यही भाग्यको दोष होला, विधाताले लेखेको पुरा हुन्छ रे।
तिमीलाई पाउन सकिन यही भाग्यको दोष होला, विधाताले लेखेको पुरा हुन्छ अरे।
तिमीलाई पाउन सकिन यही भाग्यको दोष होला, विधाताले लेखेको पुरा हुन्छ रे।
कति मुटु दुखे मेरा, कति आँसु झरे, तिमीलाई पाउन सकिन यही भाग्यको दोष होला, विधाताले लेखेको पुरा हुन्छ रे। असाध्यै मिठो दोहोरी आज प्रस्तुत भए। माया प्रेममा बेसिप्त जोडीहरूको आँखा पक्कै पनि रसाउन सक्छन्। साँच्चीकै फिल गरेर सुन्नुभयो भने म दुवैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हाम्रो मिन विश्वकर्मा भाइ, त्यसै गरी निशा रडपाल बहिनी, सँगै रहनुहुने हाम्रो सुरज भाइ, त्यसै गरी हिमाल भाइ, हाम्रो सबिना बहिनी अनि हाम्रो निरुता बहिनी, सबैलाई धेरै धेरै धन्यवाद छ। र जाँदा जाँदै छोटो मिठो कुराकानी, आज पहिलोचोटि सम्भवतः नेपाली घरमा प्रत्यक्ष गायनमा हुनुहुन्छ मिन विश्वकर्मा भाइ, के कस्तो महसुस भइरहेको छ र आज गाएको गीत कस्तो भयो, यहाँलाई के लागिरहेको छ? यी नेपाल रोधी घर हेरेर बस्नुहुने सम्पूर्ण दर्शकवृन्दलाई के भन्न चाहनुहुन्छ?
नमस्ते सम्पूर्णमा। सर्वप्रथम यी नेपाल रोधीघर सम्पूर्ण टिमलाई म हृदयदेखि नै नमस्ते नमन भन्न चाहन्छु र लाखौँ लाख दर्शकहरूलाई आज गाएको गीत जुन निशा दिदी अनि मेरो आवाजमा दोहोरी गायौँ, एकदमै मिठो गीत छ यसै पनि र धेरै मन पराइदिनु होला, एकदमै राम्रो बनेको छ गीत भन्न चाहन्छु।
हुन्छ, धेरै धेरै धन्यवाद छ। योभन्दा अगाडिका अफिसियल काममा हाम्रो काम देखिसक्नु भएको छ। मिन भाइको आवाजको कुरा गरेर प्रशंसा गरेर साथ दिने छैन, असाध्यै मिठो आवाज छ, निकै सम्भावना बोकेर छोटो समयमा दर्शकहरूको नजरमा पर्न सफल गायक हुनुहुन्छ। यहाँलाई बाँकी साङ्गीतिक जीवनको थप सफलताको धेरै धेरै शुभकामना, धेरै धेरै धन्यवाद छ। र यिनै मिठा गफगाफ अनि मिठो दोहोरीसँगै आजको निर्धारित समयले नेटो काट्यो। हामी अर्को एपिसोडमा फेरि पनि भेट्नेछौँ। यतिन्जेलसम्म वाद्यवादनमा रहेर साथ दिनुहुने सम्पूर्ण वाद्यवादक कलाकारहरू, छायाङ्कन पाटोबाट साथ दिनुहुने छायाकार सुरेश श्रेष्ठ, सञ्जीव खनाल, रेकर्डिङ पाटोबाट साथ दिनुहुने रेकर्डिस्ट आरएम सङ्गीत भान्जा, मेकअप आर्टिस्ट श्याम मल्ल, भान्सामा सूर्य नेउपाने, सम्पादक विष्णु शर्मा र समग्र नेपाल रोधी घरका निर्माता निर्देशक आदरणीय राजन छेत्री लगायत हामी सम्पूर्णलाई बिदा दिनुहोस्। नमस्कार।